कत्रो हेर, एउटा त गइहाल्यो नि। ए दुइटै आहा, दुइटै आहा। ऊ कत्रो भेद्रा हेर यसमा त यार, पानी हालेर त ओइ आम्मा। ए भेद्री भेद्री जोर्ते यार, जोर्ते यार, ए जोर्ते अनिल यार, जोर्ते यार। यसमा पनि हेर त, यसमा पनि जोर्ते। गाइज हाम्रो खाना चाहिँ रेडी भयो है। माछा चाहिँ बबाल तरिकाले रेडी भइसकेको छ गाइज। अब चाहिँ झ्याम्मा लाएर खाइदिने हो। अब चाहिँ सुरु गर्ने गाइज है खानालाई। काँडा माछाले खान्छ, ज्यान हामीले खान्छ, दुःख गरेको हो नि त। आउनु होला एक दिन रमाइलो गर्न, सँगै बसेर रमाइलो गर्नुपर्छ। भिडियो मन परेछ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हेलो गाइज, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो फिसिङ एन्ड कुकिङ भ्लगमा। आज चाहिँ हामी तिनजना, दुइटै नयाँ मान्छे, एउटा अनिल भाइ एउटा मिलन भाइ। हामी जाने भनेको चाहिँ यो जङ्गलमा गाइज है। यो जङ्गलको वारपार आज फिसिङ हुन्छ, कुकिङ पनि त्यहीँ हुन्छ है। ल अब हामी चाहिँ यहाँबाट निस्केको होइन त केटा?
निस्केको अब।
ल त्यो चाहिँ यहीँ बस्ने भयो, सानो डुङ्गा भएर पारी जान सकेन। अनिल र म जान्छु, अनि अहिले अनिल भाइ तार्न आउँछ। पहिला अनिल र म चाहिँ यहाँबाट बैता। अब बस्दै गर त एकछिन, दुईजनाले त मजाले जान्छ कि अनिल है। ए घोप्टाउनु रहेछ म चाहिँ तिनजना भए त। पानी हालेर त ओइ आम्मा, ओइ हेर त एक डुङ्गा बनाइदियो पानी अलि यार, भप्पै हालेको सानो डुङ्गा भएर। ऊ अझै हाले अनिल यतैबाट यार, बाहिरबाट यार, हेर त। ल फाइनली गाइज पारी आइपुग्यो टापुमा। अनिल भाइ र म मात्र, त्यो भाइ वहीँ पारी भयो है। यो र म आउँदाखेरि त पानी यत्रो भरेर डुङ्गामा, त्यसलाई झन् पौडी खेल्नै आउँदैन यार, गाह्रो होला जस्तो। ल साथीहरू, हामीले चाहिँ आज मिलन भाइलाई ल्याउन सकिएन। अनिल भाइ र म मात्र आएको, त्यसलाई उतै राखेर आएको। तैपनि अनिल र भाइ र म चाहिँ डुङ्गामा घ्वाप घ्वाप पानी हालेर त्यसलाई ल्याइएन, त्यसलाई पौडी खेल्न आउँथेन। त्यो चाहिँ लुहुरु लुहुरु घरतिर गयो हो। त्यसको जुत्ता सुत्ता अब घर अहिले एकछिनपछि लिएर गइन्छ। अब हामी चाहिँ लगाइज है यो पुरै लाइनमा बल्छी थाप्ने। अनि यता यो पुरै साइडमा मारेको माछा चाहिँ अर्को साइडमा गएर पाक्छ है गाइज, उतापट्टि पारिपट्टि टापुमा गएर पाक्छ यो साइडमा मारेको माछा चाहिँ। अनि त्यो साइडमा मारेको माछा चाहिँ फेरि बेलुका पाक्छ है, बेलुका पाक्छ त्यो माछा चाहिँ। ल गाइज अब हामी चाहिँ बल्छी थाप्नलाई सुरु। अनि भाइ ड्याङ्की ड्याङ अब बल्छी निकाल्छ र अनि म चाहिँ झ्याम्का झ्याम आएर उन्दै फाल्दै। ल ल गाइज हाम्रो पहिलो बल्छी जान्छ यहाँबाट है। थु थु दोस्रो थान पनि गाइज यही साइडबाट गयो है। हाम्रो तेस्रो थान चाहिँ यहाँबाट जान्छ काँसको बुच्काबाट है। ल थु थु ल जा थु। हाम्रो चारौँ थान पनि यही साइडबाट गयो गाइज है। चारौँ थान फाल्नै नमिल्यो यार। थु यो चाहिँ पाँचौँ थान गाइज है, यो चाहिँ लम्बा छ। थु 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 थु। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट थान गाइज है। थु ल गाइज यो चाहिँ हाम्रो लास्ट थान। ल गाइज है, अब अघि थापेको बल्छी चाहिँ अब हाम्रो उठाउने बेला भयो। अब हामी बल्छी उठाउनतिर लाग्छौँ। के कति पर्छ सब यसमा उनेर राख्ने हो है। ल अनि ल सिल पनि ल्याए बल्छीमा, ए यसमा उनेर राख्ने हो गाइज अघि परेको माछा चाहिँ। अब यतातिर अनिल यतातिर पहिला सुरुमा हामीले थापेको बल्छी चाहिँ यो साइडमा छ, यो साइडमा हिँड, आगे आगे हिँड्न यार, आगे आगे हिँड। आइया बा। ल सुरुमा बोनी हुन्छ कि हुँदैन, अनिल भाइले अड्कायो बल्छी। ल सुरु बोनी गर है, सुरु बोनी गर है। ल अनिल भाइ छ, ए बोनी चाहिँ भयो गाइज है। एउटा सानो काप्रा आयो, ल बोनी भयो। ल यो चाहिँ हाम्रो दोस्रो थान माथि नै गएर अड्क्या रहेछ। ल त अनिल भाइले ल्याउँछ त। ए आमा भुत्तो गजबको गकिलो भेद्रा निकाल त, चरप्प पारेर खानालाई। ऊ जोर्ते यार। ल गाइज है अहिले चाहिँ जोर्ते आयो, एउटा भेद्रा एउटा काप्रा, अनि यहाँ एउटा काप्रा, दुईवटा काप्रा एउटा भेद्रा। के थाहा बैखा आउन सक्छ, माथि माथि ताने त ऊ।
वा जोर्ते यार, काप्रा काप्रा लाग्यो अनिल यार आज त है। यस्तो दामी दामी माछा यार। म दुईवटा बल्छी पनि ल्याउँछु है। बल्छी चाहिँ म थुत्ने भए मेरोमा आउँछ आउँदैन है त। ए जोर्ते अनिल यार, जोर्ते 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 लाग्यो यार आज त यार। हेर त यहीँ टुङ्गेको लगाए जोर्ते पऱ्यो मैले त दिएको बल्छीमा पनि जोर्ते, यसमा पनि जोर्ते आइज त। ए यसमा पनि आयो यार जोर्ते यार, यसमा पनि हेर त के हो यार, खतरा खतरा माछा लाने यार, भेद्रा र काप्रा यार। हेर त जोर्ते जोर्ते आएको यार। यसमा चाहिँ रित्तै अनिल यार, जताबाट पनि जोर्ते जोर्ते आउने हो क्या। ऊ यसमा पनि देखिसक्यो माछा माथि नै, यसमा पनि जोर्ते। के हो अनिल यार, जोर्ते जोर्ते आयो यार। बल्छी पुरै जेल पटेर गएको यार। काहीँ त यार छिप्पिएको भेद्रा भन्ने कहाँ छ, यहीँ छ त। ए एउटा काप्रा यार यसमा त यार, यसमा मात्रै एउटा आयो ल, सबैमा जोर्ते जोर्ते आयो, यसमा मात्रै एउटा। ऊ कत्रो भेद्रा यार यसमा त यार, एउटै हेर त, यसमा चाहिँ बल्ल मजाको भेद्रा आयो ल। ए गकिलो यस्तो हो नि त भेद्रा आउने भनेको त। ओ यसमा त झन् माथि नै देखियो अनिल यार, जु कत्रो यार, एउटा त गइहाल्यो नि। ए दुइटै आयो, दुइटै आयो, दुइटा भेद्रै भेद्रा लाएर रहेछ अनिल यार। ए ल गजब गजबको दुइटा यस्तो एरियाको यार। ए जोर्ते यार, जोर्ते आइसकेको है। ल जोर्ते कहिले कहिले त जलकपुरहरू नि आइदिने हुन्थ्यो, छैन नि यो साइडतिर लाग्दैन, उतै लिएर जाउँ है, निकालिदिन्छ अनिल है। जोर्ते ला यार। ए म त बल्छी नै छिनेछ, आएन यार एउटा नि यार। ओ यसमा त आएछ बरु यार, एउटा भेद्रा आएछ जम्मा एउटा यार। बल्छी अर्को त अल्झेर बसेछ। यसमा पनि जोर्ते नै छ क्या यार। जो ए एउटा त आएछ यार, भेद्रै आएछ अहिले नि अनिल, भेद्रै ल। ए ल गजबको भेद्रा, गजबको भेद्रा ल। ओइ छिन्छ कि आ। ए भेद्री भेद्री ल। बल्छी छ गाइज है, चारवटा बल्छीमा चारवटै आउन सक्छ, कहिलेकाहीँ झुक्किन पनि सक्छ। ऊ दुईवटा मात्र यार, खोइ त दुईवटा बल्छी। ऊ एउटा चाहिँ रहेछ, एउटा मात्र लागेको नि। ल 1-1.5 घन्टामा गाइज यति माछा पऱ्यो है। अब यो माछा चाहिँ हाम्रो अब अहिले बिहान बन्छ, अब बनाउने हो, बनाउन सुरु गर्ने हो। र अब बाँकी थापेको बल्छी चाहिँ हाम्रो टोटल्ली अब बेलुकाको लागि हुन्छ। अनि बेलुका यही माछा मारेर लिएर जाने हो। अब अहिले बिहान यति परेको माछा चाहिँ अब हाम्रो बन्छ है गाइज। ल अब बनाएको पनि हेर्नु होला, अब कति माछा बन्छ हाम्रो यहाँ भन्ने कुरो हो। अब यो माछा चाहिँ अब बनाउने हो। अनिल भाइ र म जति सक्छ त्यति खाने, अनि नसकेको चाहिँ अब बेलुका लगेर खाने हो। ल प्लेटहरू झिक्नु त। ल अब हाम्रो माछा बन्छ यो चाहिँ आन्द्रा भुँडी सान्द्रा भुँडी टकटुक फालेर लिएर जाने हो। अनिल भाइले चाहिँ फाल्दैछ, मैले पनि फाल्दै गरेको। यो केलाइसकेको माछा, अब यो नकेलाएको माछा, अब यो केलाइन्छ। अनि त्यसपछि खानासाना बनाउने, अनि एक लट खानासाना खाएर अनि फेरि बल्छी थापेको बल्छी उठाउने 2-3 लट, अनि बेलुकाको लागि तयारी गर्न छ हामीलाई पनि। बेलुका त फेरि बुङ्गुर पनि बन्छ है, खोलाको छेउमै बन्ने हो। हो उहाँ तल आज मौसम पनि साफ छ, बेलुका पानी नपर्दै हुन्थ्यो। बेलुका पानी पऱ्यो भने भुत्तो उड्छ होइन अनिल, यत्रो पलान चौपट हुन्छ। आज दिउँसभरि माछा मारेर लिएर जाने हो। घर चाहिँ हामी 4 बजे गइन्छ होला सायद। अनि त्यसपछि बेलुकाको लागि तयार गर्नुपर्छ। बेलुका पनि अब के हुन्छ, अब माछा र ढेँडो हुनसक्छ, नभए माछा र पुलाउ हुनसक्छ। अनि बुङ्गुर चाहिँ हाम्रो टक्क डामेर होइन, सट्ट ढुङ्गामा डामेर झ्याप्प हानिदिने गाइज। ल अब माछा पनि केलाएर भ्याउँला, अब तयारी हुन्छ अब। ल गाइज अब हाम्रो चाहिँ अब आगो रेडी भइसकेको छ भने हाम्रो अनिल भाइले चाहिँ त्यहाँनिर कुकरमा माटो लाउँदैछ है। अनि पहिला सुरुमा हामी एक लट खाना बसालेर चाहिँ बल्छी हेर्न गइन्छ है। अनि त्यसपछि खाना पाकेपछि माछा बनाइन्छ, माछा बनाएपछि फेरि एक लट बल्छी हेरिन्छ, अनि त्यसपछि फेरि अनि खाना खाइन्छ। ल आगो रेडी भयो अनिल भाइ, ल झ्याम्म ल्याएर कुकर बसाइदिइहाल। ल बसाल्दै, ल ओके। ल त ल खै ढक्कनी कुकर। लगाइ हाम्रो खाना चाहिँ रेडी भयो है। अब यो खाना एकछिन राखेर एक लट बल्छी हेरेर आउने, अनि त्यसपछि फेरि माछा पकाउने। अनिल माछा देखाइदिए त कति छ त्यहाँ? माछा देखा न यता। खै कति हो? ल हाम्रो बेलुका बन्ने माछा प्रशस्त छ, अझै मार्ने हो, एक झिर बनाएर लिएर जाने पुरै। अब हाम्रो माछा बन्छ गाइज है। ल ल गाइज अब हाम्रो प्याज हाल्ने पालो। आज आगो बाल्छ हाम्रो अनिल भाइले होइन। ल गाइज आगो चाहिँ खतरा बलेको छ है। अनिल लास्ट डराउँदो रहेछ यो यार, हेत छेरपट्टे। ल आगो चाहिँ मस्तले बल्यो है, मजा आयो। अब बेसार सेसार हालिदिइहाल अनिल। ल ओके, अब मसला हालिदिइहाल, प्याज डढिसक्यो। उठ्यो उठ्यो उठ्यो। ल अब मजाले चला सर। डाडु कता हौ? आऊ स्पेसियल बना मेरो भाइ माछा आज तगडा बनाउनु पर्छ गाइज है, तगडा हुन्छ आजको माछा। हाम्रो बन्ने भनेको यो हो है, भेद्रा र काप्रा मात्र दुईजनालाई इनफ हुन्छ यतिले चाहिँ। अरू बाँकी चाहिँ बेलुका ढेँडोसँग जान्छ कि अब पुलाउसँग जान्छ, तरिका तलले जान्छ बवाल तरिकाले है। डाली रे, टमाटर डाली अनिलले। ल अब टमाटर पाक्छ, त्यसपछि माछा नि पाक्छ। ल चल, नुन सुन सब के के हाल्न पर्ने हालिरख। म चाहिँ यतातिर बल्छी उठाउँछु। बल्छीमा चाहिँ ल अड्केछ यार अनिल यार, केमा अड्क्यो यता आउँछ त? खै एउटा छैन अनिल यार। ल हाम्रो बल्छी हेरेर आउँदाखेरि अनिल भाइले चाहिँ ग्रेभी चाहिँ बवाल तरिकाले रेडी बनाइसकेको रहेछ भने अब चाहिँ माछा हालेर फेरि अर्को बल्छी हेरेर जान्छु। ल मजा मजाको माछा भेद्रा स्पेसल तरिकाले बन्छ आज। दाजुभाइको मात्र भयो यहाँ, काला र मुङ्लीले भुत्तो ओढ्यो, तिनीहरूले आज खाना जानेन। ल आहा यस्तो हो नि त माछा भनेको। ल बवाल भयो माछा चाहिँ। ल अनिल एकछिन ढाक्दे, त्यो प्लेटले ढाक्दे, त्यो प्लेटले खाना त। ल पाक्यो हाम्रो माछा, आधी हाफ बोइल बवाल तरिकाले सही भइसकेको छ। अब नचलाइकन पानी हालिदियो भने ल त। ल ठोक्रे ठिक्क, धेरै झोल नहाल्ने। ल हुन्छ, अब ढाक्दे, तेल ढाक्दे। ल ओके ढाक्दे। ल अब म चाहिँ बल्छी हेर्नतिर लाग्छु, यसले माछा हेरेर बस्छ। जलकपुर छ एउटा। बल्छी उठाएर आइसक्यौँ। बल्छी उठाएर आउँदाखेरि हाम्रो माछा चाहिँ रेडी भएर बसेको होला, हेर त। ल वा माछा चाहिँ बवाल तरिकाले रेडी भइसकेको छ गाइज। अब चाहिँ झ्याम्म लाएर खाइदिने हो। यसलाई उतार्दियो अनि चाक चाक, पहिला नुन चाक त, नुन चाक कस्तो उतार भने यार, चाक त। ल पहिला चुलालाई चढाउनु त पऱ्यो, खोलालाई पनि चढा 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 चढा। ल अब चाक कस्तो भयो? दामी भयो।
ल उतार्दै अनि धनियाँ छर्केर जाउँ है। नुन पनि ठिक्क भए दामी भयो। ल उतार्दै, ल उतार्दै उतार्दै,
धन्य छर्किने
पहिला उतार अनि धनियाँ छर्क्यौँ अनि जाऊँ। ल
त्यही हो त।
अँ अर्को झो उसमा पनि छ, त्यो भित्र पनि छ, त्यो भित्र। छिटो उठा न, कति बेर लामो भयो। ल यता यता ए ल ल माछा हाम्रो आजको बवाल भयो। सर छर्किदियो धनियाँ अनि ढाक्दै ढाकेर राखिदिने अनि खाउँ प्लेटमा अनि। ल बवाल भयो गाइज है आजको हाम्रो माछा। जहिले पनि बवाल, के एक दिन मात्र बवाल, सधैँ बवाल। आउनु होला एक दिन रमाइलो गर्न, सँगै बसेर रमाइलो गर्नुपर्छ। भिडियो मन परेछ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूको माया अनि साथ सपोर्टले नै सधैँभरि यस्तै माछा र ढेँडो खाइरहन पाऊँ होइन। त्यही भएर गाइस हेरिदिनु होला हाम्रो भिडियो। ल अब हामी चाहिँ खाना सुरु गर्ने, भोक लाग्यो बेसरी, 12:30 भएछ।
भात त टन्नै भयो नि।
भातै धेरै होला त आज। या यस्तो भोक लागेको बेलामा यति धेरै मिहिनेत गरेको छु ए माछा र भातको लागि होइन। अनि ओ तैँले सबै यता यता नहाल्न, ठुल्ठुलो त्यता नै हाल्न तँलाई नि।
कहाँ
ल हाल हाल, त्यही हाल त त्यता हाल। अनि पस्किँदै गर। ल अब चाहिँ सुरु गर्ने गाइज है खानालाई।
त्यो पानी त पाउनु।
ओइ पानी त कति छिटो बगाइसकेको रहेछ त। ल ल कागतीको तड्का लाग्छ हाम्रोमा चाहिँ। आलो माछा खानुको मजा बेग्लै हुन्छ, फ्राई ग्रेभी भन्दा आलो ग्रेभी खानु होला गाइज, यस्तो बवाल हुन्छ है। ल तड्का लाग्यो, अब सुरु गर अनिल, त पनि झ्याम्मा लाएर तड्का लगाउनलाई। आनन्द यार, सुती सुती खाइदिनुपर्छ क्या। ल आनन्द तरिकाले दुईजना मात्र बिन्दास तरिकाले खाना खाने हो है। ल बस अनिल, तँलाई सिट बनाइदिएको थिएँ। बेसरी आत्या ल जय होस्। ल कस्तो भयो? दामी भयो।
बाबा।
ल दामी भएछ गाइज है। दामी त अघि नै, दामी त जहिले नि हो है। अब म पनि सुरु गरेको खानालाई ड्याङ्का ड्याङ। ल आज चाहिँ बवाल भयो है माछा गाइज, बवाल तरिकाले आउँछ कि यो माछाको चाहिँ। ल ज्यान हामीले खायौँ, टाउको चाहिँ माछाले खान्छ, ज्यान चाहिँ हामी हान्ने हो होइन अनिल?
हो।
ल गाइज मैले चाहिँ खानपिन गरेर भ्याएँ, अनिल भाइले पनि भ्याउला। अब म ड्याङ्ग लाएर प्लेट सिलेट माझेर बल्छी उठाउनुतिर लाग्छु। अब फेरि एक दुई लट बल्छीमा माछा मारेर टक्क बेलुकाको लागि रेडी गराउनु छ।
हामी बस्ने भनेको टापुभन्दा तलपट्टिको हाम्रो गाउँभन्दा खोला छेउमा नजिकमा बस्ने हो। त्यहाँ बवाल रमाइलो हुन्छ नाइट क्याम्पफायर मजा चाहिँ। लगाइ चाहिँ यति मात्र मऱ्यो बेलुकाको लागि हाम्रो नाइट प्रोग्राम। यो माछा चाहिँ अब बेलुका गएर बन्छ। अब अहिले गएर तयारी सयारी गरेर बेलुकालाई रेडी गराउने हो गाइज है। बेलुका हेर्नु होला हाम्रो भ्लग आजको बवाल हुन्छ, किनभने हामीसँग प्रशस्त माछा छ। माछा मात्र नभइकन हामीसँग पोर्क सेकुवा बन्छ आज हाम्रो, पुरै ढुङ्गामा डामेको हुन्छ। अनि माछा चाहिँ ढेँडो नभए पुलाउको लागि चाहिँ टक्क लाएर स्पेसल ग्रेभी हुन्छ। यहाँ हाम्रो चार किसिमको माछा छ है, जलकपुर, भेद्रा, काप्रा र कटङ्गा लगाइन्छ। बेलुका हेर्नु होला हाम्रो भ्लग। आजलाई चाहिँ यति नै ल। ल साथीहरू है, खानपिन गरेर अब चाहिँ घरतिर हिँडिन्छ है। अब एकैचोटि हाम्रो प्रोग्राम चाहिँ बेलुका हुन्छ। अहिलेलाई चाहिँ बिदाइ छ। ल बाई गाइज है।